नेपाल सरकारको तर्फबाट, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको तर्फबाट तपाईहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार भन्न चाहन्छु। जय। आज मेरो जीवनको लागि पनि एकदमै महत्त्वपूर्ण दिन हो। म तपाईहरूसँग पहिलो पटक यो कञ्चन वनमा होली खेल्न आइपुगेको छु। मलाई खुसी लागेको छ, जुन ठाउँबाट हामी सबैका आस्थाका प्रतीक श्रीरामजी र सीताजीले यही ठाउँबाट होली खेल्नुभयो, आज तपाईहरूसँग होली खेल्न पाउँदा मलाई पनि अत्यन्तै खुसी लागेको छ। तपाईहरू सबैलाई म होलीको शुभकामना भन्न चाहन्छु। यो ठाउँ कञ्चन वन जहाँबाट होलीको सुरुवात भयो, आजदेखि अब तपाईहरू 15 दिनसम्म यो मिथिला परिक्रमा गर्दै हुनुहुन्छ। प्रत्येक दिनको मिथिला परिक्रमा तपाईहरूको अत्यन्तै भव्य र अत्यन्तै उल्लासमय ढङ्गले सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु। लाखौं लाख भक्तजनहरू नेपालबाट, भारतबाट लाखौं लाख भक्तजनहरू जो सहभागी हुनुहुन्छ, तपाईहरू सबैले सकुशल यो 15 दिनको परिक्रमालाई सम्पन्न गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। अघि पनि यहाँ अघि म भन्दा पहिले बोल्ने साथीहरूले भनिसक्नु भएको छ, यो 15 दिनको परिक्रमा सम्पन्न भइसकेपछि हाम्रो जिन्दगीमा भएका सबै नराम्रो कामहरू, सबै पापहरू सबै पखालिनेछन् र हामी सबैले एउटा शुद्ध मनले अगाडि बढ्ने यो सन्दर्भ अघि पनि साथीहरूले भन्नुभयो। त्यस कारणले पनि यो अत्यन्तै महत्त्वपूर्ण परिक्रमाको रूपमा रहेको छ। हाम्रो देश अनेक अनेक भाषा, अनेक संस्कृतिको सङ्गम हो। मैले मिथिला मैथिली भाषा बुझ्छु। अघि हाम्रो मन्त्रीहरूको भाषा हो, नेपालको राष्ट्रिय भाषा हो। नेपाली पनि नेपालको राष्ट्रिय भाषा हो, भोजपुरी पनि नेपालको राष्ट्रिय भाषा हो, अवधी पनि नेपालको राष्ट्रिय भाषा हो। त्यसैले म पहाडको मान्छे, तपाईहरूले कतिले सुन्नुभएको छ कञ्चनजङ्घा हिमाल। कञ्चनजङ्घा हिमालको नाम सुन्नेले हात उठाउनुहोस् त। हो, धेरैले सुन्नुभएको छ। मलाई एकदमै खुसी लाग्यो। त्यो कञ्चनजङ्घा हिमालको फेदको मान्छे हो, त्यहाँबाट आएको हो। काहीँ जाडो छ, काहीँ गर्मी छ, काहीँ हिमाल छ, काहीँ पहाड छ र काहीँ तराई मधेस पनि छ। यो नै नेपाल हो। तपाईँ दुनियाँमा कहीँ जानुहोस्, एउटै देशमा हिमाल, पहाड र मधेस भएको कुनै पनि देश छैन। त्यो नेपाल मात्रै हो। नेपालमा मात्रै मधेस छ, पहाड छ र हिमाल पनि छ। नेपालमा मात्रै अनेक जातिको मानिसहरू छौँ, अनेक भाषा, अनेक संस्कृति। यो हामी सबैको राष्ट्रिय संस्कृति हो। पहाडमा पनि होली खेलिन्छ, मधेसमा पनि होली खेलिन्छ। पहाडले पनि छठ पूजा मनाउँछ, मधेसमा पनि छठ मनाइन्छ। पहाडमा पनि रामनवमी मनाइन्छ, मधेसमा पनि मनाइन्छ। हामी सबैका एउटै खालका साझा धर्महरू छन्, साझा संस्कृतिहरू छन्। आज यहाँ आउन पाउँदा मलाई एकदमै खुसी लागेको छ। अघि पनि हाम्रो मन्त्रीज्यूले, मेयर साहबले भनिसक्नु भएको छ, यो कञ्चन वन जहाँबाट रामजी।
सीताजीले होलीको प्रारम्भ गर्नुभयो। यो ठाउँलाई पर्यटकीय हिसाबले विकास गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। म मेयर साहबलाई, हाम्रो यस नगरपालिकाका प्रमुखज्यूलाई भन्न चाहन्छु, यसको योजना लिएर तपाईँ आउनुहोस्। मेरो मन्त्रालयको तर्फबाट यसलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्न आवश्यक बजेटको व्यवस्था हाम्रो मन्त्रालयको तर्फबाट गर्ने। म प्रमुखज्यूलाई त्यो भन्न चाहन्छु। त्यस्तै यो 15 दिनसम्म हिँड्ने बाटोमा विभिन्न ढङ्गले हाम्रा चाहिँ तीर्थयात्रीहरूलाई बस्ने ठाउँहरू चाहिन्छ, पिउने पानी चाहिन्छ, आवास चाहिन्छ। म प्रदेश सरकारका मन्त्रीजीलाई भन्न चाहन्छु, यो 15 दिनको परिक्रमा, यो विशाल परिक्रमा हो। यी ठाउँहरूलाई व्यवस्थित गर्नको लागि अब प्रदेश र केन्द्र सरकार मिलेर हामी काम अगाडि बढाउँ। प्रदेशले पनि बजेट लगाओस्, केन्द्रले पनि बजेट लगाउँछ र यो प्रदेश नम्बर 2 लाई एउटा धार्मिक र सांस्कृतिक पर्यटकीय क्षेत्र बनाउने हाम्रो पहिलेदेखि सोच छ। यहाँ बृहत्तर जनकपुर क्षेत्र विकास समिति छ नेपाल सरकारको। त्यस्तै जनकपुरमा जानकी माताको मन्दिर छ, उता राजविराजमा छिन्नमस्ता छ, यता सिमरनगढ छ। यस्ता विभिन्न धार्मिक सांस्कृतिक केन्द्रहरू छन्। कञ्चन वन छ, सलेह क्षेत्र छ, अनेक खालका धार्मिक सांस्कृतिक केन्द्रहरू प्रदेश नम्बर 2 मा छन्। यसलाई एक आपसमा जोड्ने र एउटा बृहत सांस्कृतिक पर्यटकीय क्षेत्र बनाउने क्रममा नेपाल सरकारको सम्पूर्ण ध्यान जानेछ। म यहाँहरूलाई त्यो निवेदन गर्न चाहन्छु। अब पर्यटनको माध्यमबाट हाम्रो देशको गरिबीलाई अन्त्य गर्नुपर्नेछ। अहिले पनि हाम्रो देशका गाउँठाउँहरूमा अलिकति राम्रोसितले खाना खाने, राम्रोसितले बस्ने, राम्रोसितले लगाउने अनि आफ्ना बालबच्चाहरूलाई राम्रो स्कुलमा पढाउने, बिरामी भइयो भने राम्रो अस्पतालमा उपचार गर्ने आज पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामी सबैले यो समस्या भोगिरहेका छौँ।